हेलो गाइज, ल आज हामीले नेपालबाट चाहिँ हामीले जर्सी डिएचएल गरेर मगाएको थियौँ।
फ्यानै बनाएको कहाँ कहाँ के त? तिम्रो वाइफाई
तरिकाहरू थाहा नभएर लगभग एक महिना दिनमा हामीले रिसिभ गऱ्यौँ। निकै अब महँगै पर्नु गयो होइन, अब ढङ्ग नभएको कारणले गर्दाखेरि। आज हाम्रो यहाँ जर्सी आइपुगेको छ। जर्सी चाहिँ हाम्रो भाइको नामबाट मगाइएको। कति दिनमा आएको भाइ? एक महिनामा होइन?
एक महिनामा आयो।
एक महिनामा। ल हामीले चाहिँ नेपालबाट यहाँ पोल्यान्डको लागि जर्सी मगाएको हो, नेपाली जर्सी।
आउन त छिटै आएको थियो कि एक हप्तामा आएको।
ल अब हामी खोल्दैछौँ, यहाँ हेर्नु होला। खोल्यो भाइ।
ब्लेड ल्याउनु भनेर नि
हातले जित्दैन ए भऱ्याङ गुरुङ।
ए रहेछ।
नेपालबाट मगाएको यो।
नाइफ साइफ जेले च्याते पनि हुन्छ, ग्राम गुडुम खोलिदिइहाल्ने हो। ल है, नेपालको पार्सल डिएचएल गरेर मगाएको सामान आयो है। ढङ्ग नपुगेर यहाँनिर नेपालको झन्डा पनि छ एउटा।
झन्डा पनि देखियो होला न।
झन्डा देखियो, यो च्यातिन्छ होला हो।
Welcome to my blog.
ओ हाम्रो ह्यान्डसम। ए तपाईँलाई कोटुमा कसले चिन्छ? ओ नेपालको झन्डा आयो।
अहिले होइन कि राख्नु न, पहिला टेप निकालौँ। त्यो पर एकैछिन अब यसो गर्नु।
ल खिचौँ न एकजनाले।
अब सुरुमा हाम्रो नेपालको झन्डा देखेको छ, राष्ट्रिय झन्डा राम्रो।
ल है।
त्यसपछि
ओ ए चन्द्रमा अब माथि हुन्छ होइन, रातो र चन्द्र सूर्य। ल यो हाम्रो नेपाली फ्ल्याग हो।
कम्मरै दुखिसक्यो। यसरी हान्नुपर्ने रहेछ त अन्त।
ल अब हाम्रो यता सुरुमा हाम्रो केटाहरूको लागि सक्स आएको छ कि होइन फाइनली।
अब जर्सी सक्छ आयो, सक्छ। डिएचएल।
यो चाहिँ हाम्रो सक्स 15वटा सेट।
ए प्लेयरहरूको लागि 15 सेट जर्सी मगाएको।
त्यो चाहिँ ग्रिप सक्स हो। यता ल्याउन, त्यो रिभ्यू हान्दै यता ल्याउन, यता ल्याउन कालु। यो चाहिँ किपरको सक्स है गाइस।
यो चाहिँ किपरको लागि।
यो प्याड हो, यो चाहिँ मेरो पर्सनल मेरो लागि प्याड र सक्स आएको छ।
मलाई आफ्नो लागि मात्र मगाएको छ अरे भाइ, मान्छे सेल्फिस छ नि मान्छे।
अनि भन्नुभयो त नि
हाम्रो ब्ल्याक है।
अब हाम्रो जर्सी आएको छ कि तपाईँ लिनु न त्यसो भए यार।
ल नाम म लिन्छु नि म।
ल हाम्रो जर्सी आएको छ है।
यो लङबाट कसलाई? ए यो त यिनीहरू।
एएसजी भनेको त्यो आरसी गुरुङ,
मेरो इनर चाहिँ आउँदैछ नेपालको प्रोडक्ट इनर।
ल हाम्रो स्पोन्सर बिआरएस, यता देखाउँ न।
आरसी गुरुङ,
स्पोन्सर बिआरएस को? एएसजी भनेको
एएसजी आरसी गुरुङ होला होइन,
जर्सी धेरै रहेछ।
एसजे को यो?
आरसी गुरुङ होला क्या सोल्टी।
खै त हाम्रो दाइको यार कहाँ गयो यार?
मेरो गयो प्रकाश, यो तपाईँको
कस्तो बुद्ध छ र?
ठक्कै दाइको ठक्कै भयो क्या।
प्रकाश।
10 नम्बर।
ट्याक ट्याक परबिन यहाँ रहेछ।
दिपेश। अरे बाफ्रे, खोइ त हो मेरो
अलि यता
कर्ण।
विराज
Come on guys, come on guys, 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 guys. 13 नम्बर मनु भाइको।
कट्टु नि रहेछ कि। तपाईँ कति अरे?
ओ 17 17 17 17 जर्सी नम्बर, यो 7 हो।
ए 70 होइन? आ यता आएछ ल फाइनली।
ओए ल गाइज देखाउँ न, यो चाहिँ मेरो जर्सी हो,
फाइनल्ली
के हकी प्लेयरको हो?
बुद्ध।
फुटबलको जर्सी हो। Sponsor by BRS,
गोलकिपरको राम्रो छ कि
sponsor by BRS.
कालो पनि ठिकै रहेछ,
कालो। अनि मेरो कहाँको ज्ञान भेटेको थिएँ यार।
तर कालो चाहिँ ऊ हुन्छ।
सन्तोष लारै हो क्या यार।
मेड चाइना चाहिँ रहेछ नि। अनि कति भनेको र टी सर्टको प्रिन्टेडको बढी दिएको होला क्या।
भिडियोमा चाइना चाहिँ नबनेको
यसको
यो देखाउँ,
दामी रहेछ प्यान्ट चाहिँ।
स्पोन्सर बाई बिआरएस।
कपडा चाहिँ अलिक बेसी रहेछ होइन हल्का।
यो कप 600 रुपियाँ 700 रुपियाँ पाइन्छ, 350 रुपियाँ पाइन्छ।
नाम देखियो? देखिएन?
फेरि यस्तो माथिको तलकोलाई सेट अनुसार हुने रहेछ।
नाम देखेन भाइ माथि?
के छैन अब
यो त यसले त घामले पोल्दैन।
त्यहाँ आउँदा भित्रै हिँड्ने हो नि।
ल लगाइहाल्नु न यता साइडमा।
ए देखाइहाल्ने हो र भोलि।
होइन देखाउँ न यहाँ।
ए अब लाएर यार
लगाउँ न, लगाउँ कि
यत्रो।
अब जाएर बस्ने नि अब।
ल है हाम्रो जर्सी
नेपालबाट पो मगाएको यो जर्सी।
नेपालबाट डिएचएल गरेर।
ए
नेपाली हजार पो, म त यहाँको हजार भनिन्छ क्या भनेको।
बिआरएस पर्फ्युम
नेपाली हजार पो हो, नेपाली हजार पो हो।
कटिङ
45,000 नेपाली टोटल,
महँगो यो ठाउँ आफूलाई।
सस्तो होला।
डिएचएल सिएचएल सब गरेर।
होइन, कपडा चाहिँ अलिकति ढुसी पऱ्यो जस्तो लाग्यो।
ल ल ब्याकबाट देखाइदेऊ भाइ तिनजना
ठाउँकै भर्खर ढुक्क हुँदैछ।
फोटो हान फोटो।
नाम देखियो। फोटो त अब पछि फोटो उयो ल भिडियो फोटो गरेर हिँड्छ।
आफ्नो उस देखिन प्रकाशको
ल अब
हातले फेरि मारे क्यामेरा हातले नछेकेन
ल
ठिक्क छ नि दाइ जर्सी तपाईँलाई मिडियम भनेको के अरे
कुटो।
यस्तो हात हात यहाँ आउन देखियो पछाडिको नाम यसो।
लार्ज भनेको।
भयो। कहाँबाट पाइन लागेको छ यार भाइ।
ठिकै छ है।
ल गाइज, यो चाहिँ कसको हो फेरि हो?
अरूको मेरो 15 सेट जर्सी मगाएको हो नि त।
टी सर्ट राम्रो हुन्छ।
होइन, 15वटामा 19,000 आउनु भनेको त ठिकै हो नि।
धेरै छ त हो।
त्यो प्रिन्ट सिन गरेर
19,000 नेपाली होइन?
अनि प्रिन्ट सिन गरेर भन्नु कट्टुमा नि अझै यो मेन त्यो बङ्गो पऱ्यो अरे कि यो लोगो ठुलो छ नि त प्रिन्ट गर्दा।
ठिकै हो।
अब 15वटामा त प्रिन्ट गर्दैन नि।
होइन, त्यो यस्तो हो, त्यो ठाउँ हेरेर पनि हुन्छ। मैले आफ्नो एरिया जस्तो भइदिएको मैले म्यानेज गरिहाल्थेँ। अब उता चितवनतिर अब उसले कतातिर गराएको त्यो अनुसार पनि हो, मान्छेमा भर पर्छ क्या यिनी प्रिन्टहरूको।
ए प्याड त जब अनलाइन गरेर मिल्छ नि दाइ यार।
मलाई आउँदैन अनलाइन गर्नु, अहिलेसम्म गरेको।
न अस्ति तपाईँलाई त्यो कुन गर्दै होइन अनलाइन चाहिन्छ भने तपाईँले चाहिन्छ भन्नुहुन्न, चाहिन्छ भने पो अनि उ गरिदिनु।
नै यस्तो प्याडहरू पाउँछ पाइन्छ यसमा।
मलाई के थाहा त तिमीले यो मगाउँदैछौ भन्ने।
मैले तपाईँलाई हरेक कुरा सोध्थेँ, अब यो प्याड त यहीँ पाउँछ भनेर मैले अब आएको बेलामा नेपाली प्रोडक्ट हानिदिउँ भनेर के बिना प्रोडक्ट नभने पनि
म बेहोसीको हालतमा छु।
तिम्रो वाइफाई के हो कालो?
होइन होइन, लगाऊ लगाऊ तिमीले अब
तपाईँ लाउनु न त।
म हुँदिनँ त अनि।
यो मोजा मलाई हो कालो, यो मोजा मलाई हो।
तपाईँ हुँदैन कस्तो नहुँदैन भनेको। ए उमा खै प्याड ल्याउ त। प्याड चाहिँ अलिक सानै आएछ, ठिक्क छ हो, यो ठिक्क
यो प्यान्टभन्दा मगाइसकेको छ क्या जाउँ।
होइन, ठिक्क हुन्छ यो चाहिँ।
मलाई हुन्न, तिमीलाई हुन्छ होला, मलाई हुन्न। अनि
यो चाहिँ
है गाइज,
सक्स किन फेरि हाफ मगाएको? 7 नम्बर भन्नुपर्छ त तिमीले नि।
सक्स चाहिँ मैले चाहिँ कुनै कुनै चाहिँ मैले ऊ मगाएको छु कि होइन,
सुबिन भन्ने को हो फेरि? सुबिन भन्ने को हो?
मैले नलिने भएर नि, नत्र त मैले नलिने भएर 7 नम्बर।
तपाईँले 17 भने होइन, 7 भने म तपाईँलाई गएर दिइहाल्छु।
अँ
होइन, उसको रना
मैले लिने भएको भए त म लिइहाल्थेँ नि त, म नलिने भएर हो नि त।
यो चाहिँ सक्स फेरि सर्ट कट सक्स छ कि दाइ, सक्स फेरि कट सक्स छ।
होइन, म क्रिस्टियानोको बिग फ्यान हो कि, तर अब जर्सी नम्बरको 7 लाएर होइन, अनि जर्सी नम्बर चाहिँ 7 लाएर भरे गेम चाहिँ 0 देखाउँदाखेरि 7 नम्बरको बेइज्जत हुँदैन, हुन्छ हुँदैन?
यो चाहिँ लाएर जस्तो यो कट सक्स छ नि त होइन।
त्यही भएर हो कि।
7 अफ लकी होइन त,
राम्रो खेल्छ नि भाइ।
ए
तै पनि।
7 नम्बर
कट सक्स चाहिँ आधी मगाएको, आधी चाहिँ नमगाएको कि। यहाँ गएर ट्याक्क यति गरेपछि त अब यस्तो गर्नु गोर्खालाई यस्तो गऱ्यो,
ल गाइज, ल है साथी हो, हाम्रो चाहिँ अब जर्सी आएको छ, यो ब्ल्याक ड्रेसबाट छ। यो भर्खर भर्खर नेपालमा चल्दै गरेको रहेछ, त्यही भएर हामीले मगाएको
यस्तो गऱ्यो यस्तरी यस्तरी गऱ्यो नि भयो कि जर्सी यस्तै
ड्राई फिट। ल यो चाहिँ अब हाम्रो यो
देखो नि त। मैले यस्तरी गरेर फोल्ड गरेर क्या हल्का
जुलाईको 6 र 7 तारिक वार्सामा म्याच हुँदैछ, त्यसको लागि विशेष गरेर मगाएको हो।
भोलि लगाएर खेल्नु पर्दैन नि।
लास्ट यहाँ लङ लगाउने मिल्छ।
अब यो जुलाईको 6 र 7 तारिक म्याच हुँदैछ, अब त्यसको लागि यो ड्रेसहरू मगाइएको छ। हाम्रो 15 जनाको लागि 15वटा सेट मगाएको हो, किपर सहित 15 जना।
यस एकजनाले 1500 रुपियाँ गरेपछि 15
ए 19,000मा चाहिँ सबै सक्सहरू यो प्रिन्ट गरेर जर्सी गरेर हो क्या,
त्यही भनेर क्या।
19,000 जम्मा
यस्तो हो, 19,000मा कपडा र प्रिन्टहरू
सबै सक्सहरू
कपडा चाहिँ के 35,000 भनेको
सबैको 19,000 पर्यो। फेरि डिएचएल गरेको चाहिँ 20,000 पर्यो कि गर्दाखेरि
महँगो पऱ्यो। फर्स्टचोटि भएर भन न, यो थाहा नभएर अब थाहा भयो भन न।
यो कति केजीको थियो र यो?
6 केजीको।
एक केजीको 3,000, एक केजीको 3,000।
अब जान्ने नेपाली पहिला जान्ने।
अब 1 केजीको 3,000 कसरी त्यो त थाहा भएन, तर जे 6 केजीको अब त्यस्तै 20-22 हजार जति होइन, कति थियो?
कसरी 3000 भयो? 6 3 18, 18,000 भयो भनेपछि
20,795।
20,795 यो 6 केजीको सामानको डिएचएल खर्च।
अनि प्लस 227
अनि प्लस यहाँनिर 200 पनि तिरेको छ नि त,
के को
भन्सार
त्यो भन्सारको, त्यो उहाँबाट भन्सार क्लियरेन्स भएको रहेन रहेछ, त्यो भएर त नि एक महिनासम्म आइटम डेलिभर हुँदैन, आइटम डेलिभर हुँदैन।
जबसम्म भन्सारले भन्सारमा क्लियर नगर्नेसम्म डिएचएलमा चाहिँ नदिने रहेछ क्या। अनि बल्ल भन्सार क्लियर चाहिँ बल्ल भन्सारको मान्छेले डिएचएलमा दिने रहेछ बल्ल। हाम्रो चाहिँ
भन्सार भनेको कस्तो हाम्रो नेपालमा
होइन, यहाँनिर पोल्यान्डको,
यहाँको क्या पोल्यान्डको जस्तै यो जर्सी
यहाँको पुरानो पैसामा
पोल्यान्ड सरकारको।
भयो नि त, एक घन्टा आएको भए चाहिँ हामीलाई चाहिँ पैसा खासै धेरै पर्थेन अरे। अहिलेको सिस्टम के हुन्छ भने यो सेटै मगाएको छ नि, सक्स मगाएको छ, यो जर्सीहरू मगाएको छ नि सेट, यिनीहरूले चाहिँ के बिजनेस गर्छ कि भनेर चाहिँ भन्दा तिर्नुपर्छ अरे।
भाइ भाइ त्यो झन्डामा नबस त, प्रपर्टी
त्यस्तो हामीले चाहिँ उसले भन्थ्यो क्या, पोलेले चाहिँ भनेको है, हाम्रो एउटा हाम्रो कानमा
मसँग नेपाल ठुलो छ यार झन्डा। एकचोटि छुन मन लाग्यो, साह्रै मजाले
आफ्नो झन्डा पनि त्यस्तो नभन न यार गाइज यार, सानो आयो ठुलो आयो तर ठिक्कको पठाइदिएको मैले बाहुन जारीले यार,
नेपाली हो
बाहुन दोस्तले ठिक्कको पठाइदिएछ यार फर्स्ट चाहिँ। हो ए सर्ट झन्डा थियो भने ट्याक्क बेरासको चाहिँ छैन, यो लोगो छ झन्डा छ भने गरौँ न, त यो राष्ट्रिय झन्डा बिचमा राखेर गुल पुरा राखेको चाहिँ। अब गाइज 30 तारिकसम्म थाहा हुन्छ, 30 तारिक के हुन्छ। अब त्यो
सन्दीप लामिछाने, त्यसपछि कुशल भुर्तेल
जिन्दाबाद।
कट्टु पनि हेर न आमा, आज नम्बर क्या
भने जस्तै अब त्यस्तो त हुँदैन।
कट्टुमा नम्बर छ है क्या,
त्यो त हुनु पर्यो नि त नि।
मेरै हो,
ए 10 नम्बर परेछ ठ्याक्कै।
मसँग पनि थियो नेपालमा।
सबै राम्रै आएछ क्वालिटी।
त्यो कलर पनि त।